एनजीओवादी कानुन, अदालती निर्णय र अब के गर्ने? हाम्रा कानुनहरू कसरी बन्छन्, कसरी कार्यान्वयनमा आउँदछन्, यसले सर्वसाधारणमा कस्तो प्रभाव पार्छ, आम सर्वसाधारणको चासो के, कानुन कसका लागि, कानुन 100% मानिसको लागि स्वीकार्य हुन सक्छ कि सक्दैन र सबैको लागि मान्य हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन, सामाजिक असरलाई हेरेर कानुन बन्छ कि बन्दैन, यसै सन्दर्भमा केन्द्रित रहेर म आज केही भन्न गइरहेको छु। यो कतिलाई मन पर्ला, कतिलाई नपर्ला, मलाई केही फरक पर्दैन, किनकि समाजलाई राम्रो होस्, सबैले बुझुन् र समाजमा स्थिरता र भाइचारा कायम होस् भन्ने अभिप्रायले यो आवाज अगाडि ल्याएको छु। यो सरल भाषामा छ, तपाईसँग जोडिएको विषय, तपाईले सजिलै बुझ्ने विषय, बुझ्न र तपाईलाई थाहा पाउनुपर्ने विषय, तपाईलाई थाहा छैन भने पनि स्पष्ट रूपमा बुझ्नुहुन्छ र तपाईलाई थोरै बुझ्नुभएको छ, थाहा छ भने पनि यसलाई अरू बढी स्पष्ट पार्न सक्नुहुन्छ र तपाईँ एउटा यस विषयमा धारणा बनाउन सक्नुहुन्छ। तर केवल तपाईसँग यसलाई पुरा सुन्ने धैर्यता चाहिँ हुनुपर्छ। केही कुरो जान्नु छ, सिक्नु छ भने केही समय लिएर धैर्यता तपाईँ किन नगर्ने, त्यो तपाईमा हुनुपर्छ। यो विषयलाई पुरा सुन्नुहोस्। यो तपाईसँग जोडिएको विषय अहिले पछाडि आउँछ, जुन कुरा पछाडि म ल्याउँदैछु। तपाईँको जीवन, तपाईँको भविष्य, तपाईँको परिवारसँग जोडिएको कुनै पनि बेला तपाईँलाई पर्ने र आउने विषय हो। म आज यहाँ चर्चा गर्न गइरहेको विषय हो, विवाह भइसकेकी छोरीले पनि छोरा सरह समान अंश पाउने विषय, एक लैङ्गिक विभेद अन्त्य गर्ने विषय, जुन हाम्रो मुलुकी देवानी 2074 र देवानी संहिता 74 र हाम्रो नेपालको संविधान 2072ले पूर्ण रूपमा आत्मसात गरेको विषय। यसको पछाडि रहेका थुप्रै अनुत्तरित प्रश्न र सामाजिक अन्यलता कायम छ। त्यही सीमाभित्र रहेर सर्वोच्च अदालतले बोलिदिनु पर्यो र भर्खरै एउटा मुद्दामा सर्वोच्च अदालतले यस विषयमा स्पष्ट पारेको छ। त्यसै विषयलाई म केही भन्न र स्पष्ट गर्न गइरहेका छु। भोलिका दिनहरूमा हुन सक्ने, आउन सक्ने समस्याहरू जसको समाधानको लागि समेत केही गर्न सकिन्छ कि भन्ने समेत यहाँ उल्लेख गर्न गइरहेको छु। यसलाई तपाईँले ध्यानपूर्वक सुन्नुभयो भने एउटा धारणा बनाउन सक्नुहुन्छ। तपाईँ केही बुझ्दै नबुझ्ने हुनुहुन्छ भने पनि यसलाई दोहोऱ्याएर सुन्नुहोस्, मजाले बुझ्नुहुन्छ। बुझिने कुरा लेखिएको छ। नेपालको संविधान 2072 बन्यो, हामी सबैलाई थाहा छ। त्यही संविधान अन्तर्गत हामी रहेका छौँ। यसले समाजमा रहेको थुप्रै विकृति र विसङ्गतिहरूलाई हटाउने काम गर्यो। लामो लडाइँ, लामो रस्साकसी पछि बनेको यो संविधान सजिलै जारी भएको छैन नि। लामो लडाइँ पछि जारी भएको, पटक पटक संविधान सभाले कति दुःख गरेर बनाएको थाहा छ नि। यसले छोराछोरी बीचको सम्पत्तिमाथिको अधिकारलाई समान अधिकार भएको स्थापित गर्यो। समान अधिकार छोरीको पनि छ है भन्यो। मुलुकी ऐन 2020 को अंशबन्डाको महलमा मुलुकी ऐन 2020 ले अंशबन्डाको महल एउटा राखेको थियो। त्यसमा अंशियार को हुने, के कसरी अंशबन्डा गर्ने जस्ता थुप्रै विषयहरू समेटेको थियो। पटक पटक त्यो पनि संशोधन भयो र 11औं संशोधनमा आएर अविवाहित छोरीले अंश पाउने भन्ने कुरा त्यसमा राखियो। तर विवाह भइसकेपछि नजिकको हकवाला वा हकदारलाई त्यो अंश सुम्पेर जानुपर्ने भन्ने व्यवस्था त्यसले गर्यो। माइतीपट्टिका हकवालालाई छोडेर जानुपर्ने, फिर्ता गर्नुपर्ने व्यवस्था त्यतिसम्म ल्याइसकेको थियो। जब नयाँ संविधान जारी भयो, यस संविधानले त्यो कुरालाई अन्त्य गर्यो। विवाह भएको होस् वा नभएको होस्, छोरा वा छोरी अंश पाउनुपर्छ भन्ने मान्यता यसले विकसित गर्यो। यो विकसित भइसकेपछि यो संविधानसँग धेरै कुराहरू बाजिएका थिए हो। त्यो सबै संशोधन गर्न, ती कुराहरू फेरबदल गर्न लामो समय लाग्थ्यो र लाग्छ, तुरुन्तै हुँदैन। त्यसैले गर्दा संविधानसँग बाजिएका लैङ्गिक विषयसँग सम्बन्धित केही विषय चाहिँ छिटो छरितो रूपमा यसलाई मिलाउँ, संविधानसँग बाजिएका कुरा हटाउँ भन्ने अभिप्रायले त्यो व्यवस्थालाई संशोधन गर्नको लागि 2072 साल 6/14 गते लैङ्गिक समानता कायम गर्न तथा लैङ्गिक हिंसा अन्त्य गर्न केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2072 भनेर एउटा विधेयक प्रस्तुत गर्यो र जुन पास भयो त्यो विधेयकले, त्यो पास भएको विधेयकले मुलुकी ऐनको त्यो 11औं संशोधनले जुन व्यवस्था गरेको थियो, विवाह गरिसकेपछि माइतीपट्टिकालाई फिर्ता गर्नुपर्ने भन्ने जुन त्यो अंशभण्डाको महल, मुलुकी ऐन 2020 को अंशभण्डाको महलको 1 नम्बरमा 1 क थपेर त्यो व्यवस्था राखिएको थियो। त्यो व्यवस्थामा भएको फिर्ता गर्नुपर्ने भन्ने शब्दलाई हटाइदियो, जसले गर्दा विवाह गरिसकेकी छोरीको अंशबन्डा अब फिर्ता गर्नु पर्दैन। त्यो व्यवस्थालाई खारेज गरिदियो, हटाइदियो। अब निर्बाध रूपले उनले पाइसकेपछि जहिले सुकै भए नि उनको हुने व्यवस्था यसले गर्यो। यसले अर्को थप जटिल प्रश्न जन्माइदियो। छोरा र छोरीलाई बराबर गरिदियो, ठिकै हो, तर हाम्रो समाजमा जरा गाडेको विषय लामो समयदेखि रहेका कतिपय अनुत्तरित प्रश्नहरू यसमा रहे। विवाहित छोरीहरूले विभिन्न अदालतमा मुद्दा लिएर आए, मुद्दाहरू पर्न थाले अदालतहरूमा। अदालतहरूले पनि नयाँ कुरो फटाफटी सबै महिला मैत्री, लैङ्गिक विभेद अन्त भएको अवस्था, फटाफटी मुद्दा पनि आए, निर्णय पनि हुँदै गए। एउटा जटिल प्रश्न अझ अगाडि सार्यो। छोरा सरह छोरीले अंश पाउनु नराम्रो कुनै हालतमा होइन, राम्रो कुरो हो, तर यसका पछाडि थुप्रै अनुत्तरित प्रश्नहरू उत्तर भने खोजिरहेका थिए ती प्रश्नले। के हुन् ती विषय? म ती विषयहरू आज यहाँ चर्चा गर्न गइरहेको छु। यो प्रवृत्तिले अधिकारको त सिर्जना गर्यो, जरुर अधिकारको सिर्जना गर्यो, तर कर्तव्यलाई व्यवस्था गर्यो। आत्मीयतामाथि प्रश्न उठ्यो, उठाउनु पर्ने अवस्था सिर्जना भयो। आत्मीयतामाथि त्यो प्रश्न खडा गर्यो। यसले मैले 2056 सालमा विवाह गरेको, अब मेरो श्रीमतीलाई अंश माग गर्न ससुराली पठाइदिने कि नपठाउने? पठाउनु पर्ने भयो। मेरो प्रवृत्ति कस्तो छ त्यसमा भर पर्ने कुरो रह्यो, किनकि कानुनले मेरो श्रीमतीलाई पनि चाहे 56 सालमा बिहा गरे पनि अहिले ससुरालीमा गएर अंश लिन पाउने अवस्था सिर्जना भएन, भयो नि। यदि म खराब प्रवृत्ति र त्यस्तो बाटो हिँडेको भए मैले पठाउने नै हो। र सबै मै जस्ता त छैनन्, सबै तपाईँ जस्ता छैनन्। त्यो प्रवृत्ति, मान्छेको प्रवृत्ति, लोभी प्रवृत्ति जरुरी हुन्छ। यो जटिल समस्या हो कि होइन? यसले कहाँसम्म अन्यलता सिर्जना गर्छ हो? यो विषय जटिल हो। अर्कोतर्फ के छ? यस्तो जरा गाडेको दाइजो प्रथा कायम रहेको मुलुकमा, यस्तो अवस्थामा समाजमा यो जटिलताले एउटा अर्को प्रश्न खडा गर्दैन? यो कुरा विश्लेषण गरिए कि गरिएन? हाम्रो संविधानका निर्माताहरू, हाम्रो ऐनका निर्माताहरू यस्ता विषय हेरिए त हेरिएन। यस्ता कुरा कसले राखिदिने, कसले हेरिदिने? यहाँ त एनजिओले चारो छारेको भलमा ऐनहरू संशोधन गर्दै जाने, कसका इन्ट्रेस्टमा ऐनहरू आउँछन्? एनजिओ, आइएनजिओ उनीहरूले खेल्न पर्ने हरेक कुरामा, तिनै कुरा होइनन्। उनीहरूले छारेको चारोमा हाम्रा विधेयकहरू कुज्ने, हामीले हालेको मत के? सोध्न आउनु पर्दैन, हामीसँग अभिमत लिनु पर्दैन। चारजना मान्छे प्ले कार्ड बोकेर माइतीघर मण्डलामा उभिएपछि त्यही अनुरूप हाम्रा देशका ऐनहरू बन्ने र संशोधन हुने। यसलाई के भन्ने? यो एउटा जटिल समस्याको विषय हो। मेरो छोराछोरी समान होइनन्, मैले कमाएको हकदार त्यो सबै उनीहरू दुवैजना होइनन्। त्यो मैले भन्नु नपाउने, कानुनले मलाई भनिदिनु पर्ने, अरू कसैले भनिदिनु पर्ने।
एनजिओ खोरहरूले भनिदिनु पर्ने? मेरो छोरा र छोरीलाई मेरो रगत र पसिना बाँड्ने अधिकार मलाई नहुने, अरूले भनिदिनु पर्ने? यो चाहिँ समस्या र समस्याका किराहरूले जन्माइदिएको एउटा जटिल प्रश्न हो। त्यसैले मलाई केही फरक नपर्ला, मेरा त दुईवटा छोराहरू होलान्, म त फाइदैमा हो, छोरीलाई दिनु परेन। तर मैले भन्न खोजेको कुरो त्यो होइन। यदि मसँग छोरी भएको भए छोरीको चाहिँ मेरो छुट्टै माया हुने, छोराको छुट्टै माया हुने हो र मैले कमाएको सम्पत्ति बराबरी दिँदा के फरक पर्छ? जिम्मेवारी छोराको भन्दा अझ छोरीसँग बढी हुन्छ। यदि बाबुआमा जिम्मेवार छन्, बुझ्छन् भने छोरा आफूसँगै हुन्छ, खान्छ गर्छ, तर छोरी पर अरूको घरमा गएकै हुन्छ, सधैँ हर साँझ बिहान उसले देख्न पाउँदैन। पीडा भनेको त उसमा हुन्छ होला नि। छोरीले दुःख पाए कि जो आफ्नो आँखाको अगाडि छैन, अरू पराईको घरमा बस्नु परेको छ, उसका कुराहरू सुन्नु परेको छ, त्यहाँ पक्कै पनि मर्म बाबुआमालाई हुन्छ। त्यो कुरो कानुनले ल्याउने प्रश्न होइन। यदि मानवता छ भने छोरालाई भन्दा जिम्मेवारी छोरीको बढी बाबुआमामा हुन्छ, सम्पत्तिसँग ठुलो कुरो होइन। त्यो पनि अरूले भनिदिएको अधिकार प्रयोग गर्नुपर्ने। आश्चर्य, मैले चाहिँ भन्न नपाउने, छोरीप्रतिको भूमिका निभाउनु पर्छ भन्ने कुरो आफै स्वतःसिद्ध आउँदैन, आउँछ। यो विषमता कानुन निर्माताहरूले ल्याइदिएका छन्। यस्तै थुप्रै विवादहरू उठे, मुद्दा उठे र सर्वोच्च अदालतले एउटा मुद्दामा भर्खरै बोल्यो पनि, त्यहाँसम्म पुगे। कति मुद्दा जिल्लातिर त फैसला भएर बसेका छन्, कति कार्यान्वयनमा आए, कति चलिरहेका होलान्। अब एउटा ट्र्याक चाहिँ कमसेकम बन्यो, सर्वोच्च अदालतमा पुग्यो र सर्वोच्च अदालतले कहिलेसम्म, कुन मितिभन्दा पछि सर्वोच्च अदालतले आफै कानुन बनाउँदैन, कानुन बनाउने होइन, कानुनको व्याख्या गर्ने हो अदालतले। व्याख्या गर्दा कुनै कानुनमा अस्पष्टता रहेछ भने त्यसलाई नजिर मार्फत स्पष्ट पारिदिने मात्रै त होला, अरू त संसदले हो कानुन निर्माण गर्ने। संसदले कानुन बनाइदिएको छ, अदालतले त्यसलाई नाङ्न सक्दैन। त्यसैले त्यही 2072 असोज 24 गते अर्थात् 6/14 गते अर्थात् असोज 14 गतेलाई जुन लैङ्गिक समानता अन्त्य गर्ने ऐन भनेर ल्याइयो, त्यही अवधिलाई टेकेर सर्वोच्च अदालतले भनिदियो कि योभन्दा पहिलाको विषयलाई समेट्न मिल्दैन है, यो कार्यविधिगत कुरा नयाँ हुन्छ, सार्वन कुराहरू जुन हक अधिकारका कुराहरू छ सार्वन कानुनले समेट्दछ, त्यो विषय भनेको चाहिँ त्योभन्दा पहिलाको कानुनमा जे थियो त्यही मान्नुपर्छ, त्योभन्दा पछि भए गरिएका कुराहरू अहिलेको यो व्यवस्थाले लागू हुन्छ है भनेर स्पष्ट पारिदियो। तर यतिले मात्र अन्त्य भयो त यो विषय जटिल नै भयो। यो समस्या जस्ताको तस्तै अझ पनि रहन्छ। अदालतले स्पष्ट पारिदियो, ठुलो एउटा समस्या, ठुलो एउटा अन्यललाई चाहिँ निभाइदियो, एकरूपता बनाऊ, योभन्दा अगाडिको अब ब्रेक गर भनेर सर्वोच्च अदालतको पूर्ण इजलासले त्यो कुरा अगाडि ल्याइदियो। त्यो कानुन हो। कहिले भन्ने कुरा कानुनमा स्पष्ट थिएन, विवाद थियो। छोरा वा छोरी भनेपछि छोरी त 80 सालमा जन्मेकी पनि छोरी हो, 30 सालमा जन्मेकी पनि छोरी हो, छोरी मात्र भन्यो। त्यसैले त्यो ऐन जहिले आयो त्यो दिनभन्दा अगाडि र पछाडि भनेर अदालतले स्पष्ट पार्यो। त्यसैले अब एउटा अन्यल सिर्जना भए पनि अर्को त बाँकी नै छ। एउटा विवाद र विग्रहको बिउ नराम्रोसँग रोपिसकिएको छ। भोलि यहाँ के हुन्छ? छोरा छन्, छोरी छन्, बाबु आमालाई समान होला, अहिले सानामा छन्, दिदीले भाइलाई माया गर्छे, भाइले दिदीलाई माया गर्छ, दाइले बहिनीलाई, बहिनीले दाइलाई, रगत मासु एउटै छ, मनपेट एउटै छ, तर त्यो रहँदो रहेनछ। कहिलेसम्म? बाबु आमाको सेखापछि घरमा बुहारी आउँछिन्, दिदी वा बहिनी ज्वाइँसँग जान्छिन्, त्यो घरका होइनन्, रगत फरक पर्छ। हामी आदर्शको कुरा खुब खोक्छौँ, होइन? जरुर खोक्छौँ, यो सत्य हो। सबै ज्वाइँहरू त्यस्ता नहोलान्, सबै छोरीहरू त्यस्ता नहोलान्, तर हाम्रो समाजमा हेर्नु त बाबुआमालाई नै हत्या गर्ने छोराछोरी छन्, छोराछोरीलाई हत्या गर्ने बाबुआमा छन्। यस्तो अवस्थामा सबैलाई एउटै डालोमा हाल्नु हुँदैन। त्यसैले सत्य के हो भने जतिसुकै गरे पनि हिजोको सानोदेखि सँगै खेलाएको दिदी भाइ दाजु बहिनी हो, यो अवस्थाभन्दा अलिकति फरक अवस्था देखा पर्छ, जरुर हुन्छ। किनकि परबाट आएकी बुहारी र पर गएर छोरीले बनाएको ज्वाइँ सबै त्यस्तो नहोलान्, तर ठुलो हिस्सा चाहिँ त्यो हुन्छ। म ठोकुवा गरेर भन्छु, कसैलाई मन परोस् कि नपरोस्, मैले यो 50-55 वर्षको अवधिसम्म धेरै अध्ययन गरेको छु, यो विषय देखेको छु। सबै खराब होइन, थोरै मात्रै खराब होइनन्, तर अधिकांश चाहिँ यो समस्या देखिएको छ। समाज हामी सबैले देखेकै छौँ। सत्यलाई स्वीकार्नुपर्छ, गाली आए खानुपर्छ, तितो सत्य तितै हुन्छ तर सत्य हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। यो समस्याले पछि समस्या आउन सक्छ, त्यो समस्या नआओस्। बाबुआमाले आफ्नो शक्ति छँदै, आफ्नो जिउ छँदै त्यो व्यवस्थालाई व्यवस्थापन गर्न सक्यो भने सहज हुन्छ र सजिलो हुन्छ। त्यसको लागि के गर्ने त? यो प्रश्नको उत्तर दिन गइरहेको छु। बाबुआमा जीवितै हुनुहुन्छ, छोराछोरीबीच सम्बन्ध राम्रो छ, कसैको पनि सायद विवाह भएको छैन वा विवाह भए पनि यो सम्बन्ध यसै गरी कायम रहोस् भन्नको लागि के गर्ने त? आफ्नो जीवनकालमै यो देखिने सम्पत्ति, यो विवादको जुन जड हो, त्यसलाई सबै छोराछोरीलाई समान रूपमा बाँडिदिए के हुन्छ? छोरा पनि आफ्नै हो, छोरी पनि आफ्नै हो, त्यही रगत त्यही पसिना, त्यहाँ तेरो मेरो भन्नु पर्दैन। सबैको सम्बन्ध राम्रो भएको बेलामा सबै सम्पत्तिहरू छोराछोरी बिचमा बाँडिदिनुहोस्, वैधानिक रूपमा बाँडिदिनुहोस्, कागज गराउनुहोस्। उनीहरू अधिकार सम्पन्न हुन्, यसले खराब गर्दैन, किनकि उनीहरू राम्रो मन भएको बेलामा केही पनि हुँदैन। यदि भोलि छोरी बिहा गरेर जाने आफ्नो ठाउँमा छँदैछ, तपाईँले आफ्नो गर्ने कर्तव्य, शिक्षा दीक्षा अन्य कुराहरू बिहादान जे गर्नुहुन्छ गरिदिनुहोस्, बाबुआमा हुँदाखेरि हुन्छ, समस्या रहेन। छोरीले चाहिनन् भने उनले आफ्नो नाममा भएको सम्पत्ति दाजु वा भाइलाई दिएर जाउन् वा बाबुआमाको जिम्मामा राखिदिउन्, जोसुकै पनि उनी गर्न सक्छिन्, यो उनलाई गर्ने छुट नै छ, उनले यो सहज रूपमा गर्न पाउँछिन्। यद्यपि त्यसले सम्बन्धमा कुनै तितोपन आउँदैन र भोलि सम्पत्तिकै लागि भनेर बाँकी थियो यो समस्या ऊ समस्या भन्नु पर्दैन। त्यही रगत त्यही पसिना, उनले पनि दसौँ वर्ष बिसौँ वर्ष त्यहीँ रगत पसिना बगाएकी हुन्, उनले लिएर जाँदा के हुन्छ? तर यसले हो भने के हुन्छ भने भोलि विवाद रहँदैन। त्यहाँ दिदीले हिजै सम्पत्ति टन्न लिएर गएको छ, बहिनीले लिएर गएको छ, त्यसले गर्दा मैले दिदी बहिनीलाई बोलाउनु पर्दैन, खाना दिनु पर्दैन, यहाँ आउन दिनु पर्दैन भनेर दाई वा भाइले भन्ने छैनन्। किनकि भन्नेले त आज चाहिँ भनेका छैनन् र खाली हात खोकिलामा हात लगाएर दिदी वा बहिनीलाई पठाउँदा पनि एक दिन बोलाएर खाना दिन नसक्ने हरिकङ्गाल दाजुभाइ हामी सबैले देखेका छैनौँ, कतै हामी नै त्यसभित्र पर्न सक्दैनौँ। यो सत्य होइन र? त्यो हिम्मत त गर्नुपर्छ, बोल्नुपर्छ, आँट गर्नुपर्छ। यस्ता कुरा बोल्ने कुराहरू हुन्। त्यो सम्पत्ति लाँदैमा सम्बन्ध बिग्रिने होइन, तर रहिरह्यो र भोलि लडेर लिनु पर्यो भने सम्बन्ध बिग्रिने कुरा हो। सम्बन्ध बिग्रिन विवादपछि चाहिँ त्यो सिर्जना हुँदा विवादले ल्याउँछ। तर आज राम्रो भएको बेला त्यो गर्दा ती दिदी वा बहिनीलाई लिएर जानु पनि छैन नि, बाबुलाई छोडेर जालिन्, आमालाई छोडेर जालिन्, भोलि म आएर खानुपर्छ आमा, खानुपर्छ बाबु, राखिदिनु। सबै सम्बन्ध राम्रै भयो, दाजुभाइभन्दा उनी सम्पन्न र सहज भइन् भने, सक्ने र सक्षम भइन् भने बाबुआमाको सम्पत्ति दाइ वा भाइ खाऊ छोड्न सक्छिन्। उनीहरूभन्दा ऊ कमजोर भइन् भने भोलि आमा बाबुबाट फिर्ता लैजान सक्छिन्, होइन? यस्तो किसिमको उनको स्वतन्त्रता हुन्छ। र जुन कुरो विवाद नहुँदा सहज रूपले हुन्छ त्यसमा उनी दोषी हुन्नन् र कुनै दाजुभाइले पनि त्यो विषयमा प्रश्न उठाउँदैनन्। तर भोलि विवाद भइसकेपछि, झगडा भइसकेपछि यसरी बाँडचुँड गर्ने र मुद्दा मामला गर्नुपर्ने अवस्था हुन्छ भने यो सामाजिक संरचनामा नराम्रो कुरो हो। त्यसैले यस्ता कुराहरू आमा बाबुले समयमै समाधान गरिदिउन्। भोलि यी छोरा नातिको पालासम्म यो लड्ने विवाद हुने कुराहरू किन राखिदिनु? कानुनले अधिकार दिएको छ। हो, छोरी पर गएकी छिन्, ज्वाइँ सधैँ सबै गतिलै पर्छ भन्ने छैन। जाँड रक्सी खाने अन्य लागु पदार्थ लाग्ने यताउति रहेछ भने श्रीमतीलाई कुट्दै घर पठाउँदै सम्पत्ति लिएर आइज भन्दै गर्न के बेर? तराईमा देख्नु भएको छ नि, दाइजो लिएर आइज भनेर चाहिँ कुटेर खेदेर पठाएको अनि हत्या भएको भन्ने कुराहरू कति सुनिन्छ। त्यो यस्तो अवस्थाले झन् पैदा गर्दैन। त्यसैले केही उनले पाउँछिन् भने तपाईँको आफ्नै रगत हो, आफ्नै पसिना हो, पहिल्यै छुट्याइदिनु न। त्यहाँ भाइलाई पनि आपत्ति हुँदैन, दाइलाई पनि आपत्ति हुँदैन, किनकि आफ्नो सानी बहिनीलाई दिँदा उनलाई के आपत्ति छ, दिदीलाई दिँदा के आपत्ति छ, सम्बन्ध राम्रो छ, त्यस्तो कुराहरू हुँदैन।
यदि उनीहरू चाहँदैनन्, खराब गर्छन् भने त्यो अधिकार बाबुआमालाई छ। ती छोराछोरीले कमाएको होइन, ती बाबुआ आमाले कमाएको हो। त्यो सम्पत्ति तिमी आफू खुसी गर, त्यहाँ समस्या जरुर आउँदैन। तर भोलि दाईले कमाएको, भाइले कमाएको वा अन्यले कमाएको सम्पत्तिमाथि पर गएर दाबी गर्न आउने अधिकार जिउँदै राखिदिँदा समस्या त त्यतिखेर होला नि, होइन? एउटा भाइले कमायो, बुहारीले कतैबाट ल्याइन्, गरिन्, दुःख गरिन्, दिदीले कमाइरहन् होला त्यो अवस्थामा, वा दाइले कमाएनन् होला, ज्वाइँले कमाउन सकेनन्, त्यसलाई दाबी गर्न आइदियो भने सामाजिक संरचनामा त नराम्रो अवस्था देखा पर्छ। त्यसैले यस्ता विषयहरू अगाडि नआउन् भन्नको लागि समयमै सम्बन्ध राम्रो भएको बेलामा एउटा बाटो लगाइदिनुहोस्, भोलिको लागि सहज हुन्छ। यो चाहिँ मैले समाजमा देखेको लामो भोगेको विकृतिलाई यहाँहरूसम्म ल्याएँ। यस्तै यस्तै विषयमा थुप्रै भिडियोहरू मैले मेरो यो युट्युब च्यानलमा राखेको छु। तपाईँलाई मनपर्छ भने हेर्नुहोस्, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब मनपर्छ भने गर्नुहोस्, मन पर्दैन भने त्यो पनि नगर्नुहोस्। धन्यवाद। अहिलेलाई यति।